तपाईहरुले चाहिँ राम्रोसँग हेर्नु होला, एकदमै घना जङ्गल छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा आएको छु र तपाईँले देखिरहनु भएको छ यहाँ साइडमा चाहिँ पानीहरू पनि रहेको छ। र म चाहिँ यहाँनिर चाहिँ अहिले विशेष चाहिँ गाउँघरबाट चाहिँ उद्धार गरेर चाहिँ ल्याएको केही सर्पहरू चाहिँ छोड्न गइरहेको छु। र अहिले मसँग धेरै सर्पहरू चाहिँ छैन, अहिले भर्खरै उद्धार गरिएको केही सर्पहरू छ र त्यो सर्पहरू चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु। र मसँग अहिले तिनवटा प्रजातिको सर्प छ। एउटा नेपालको सबैभन्दा एकदमै विषालु सर्प भनेको चाहिँ कमन करेट यानि कि करेट सर्प रहेको छ पहिलो नम्बरमा। र दोस्रो नम्बरमा नेपालको सबैभन्दा धेरै विषालु सर्प, धेरै ज्यान लिने दोस्रो सर्प चाहिँ कोब्रा सर्प रहेको छ यानि कि गोवन सर्प भने। अर्को चाहिँ सुरुचोटिमा चाहिँ उत्पत्ति भएको यानि कि एकदम पहिला पहिला चाहिँ उत्पत्ति भएको सर्प चाहिँ छ मसँग, त्यो चाहिँ कमन सेन्ट बोआ यानि कि बोआ प्रजातिको चाहिँ सर्प छ, जसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिनिन्छ। हुन त यसको दुईवटा मुख चाहिँ हुँदैन, तर नाम चाहिँ दुई मुखे भनेर चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ चिनिन्छ। किनभने यसलाई चाहिँ जुन खेला मदारी देखाउने मान्छेहरूले चाहिँ सर्प देखाउने सफेराहरूले चाहिँ यसलाई चाहिँ दुईवटा मुख हुन्छ भनेर चाहिँ एउटा चाहिँ भ्रममा पाइरहेको हुन्छन् हामीलाई, तर सर्पको चाहिँ दुईवटा मुख हुँदैन है। र यसलाई हाम्रो नेपालमा चाहिँ लिँडे सर्प भनेर चाहिँ चिनिन्छ। धेरै ठाउँमा चाहिँ हेर्दाखेरि ठ्याक्कै अजिङ्गर जस्तो, रसल भाइपर जस्तो हुन्छ, तर यो अजिङ्गर पनि होइन, रसल भाइपर पनि होइन। यसको नाम भनेको चाहिँ सेन्ट बोआ, कमन सेन्ट बोआ, नेपालीमा चाहिँ लिँडे सर्प भनेर चाहिँ चिनिन्छ है। र यो चाहिँ सिमराबाट चाहिँ उद्धार भएको थियो, सिमरा वडा नम्बर 1बाट चाहिँ उद्धार भएको थियो सेन्टिगेटबाट भनेदेखि। अर्को चाहिँ कमन करेट रहेको छ, यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 रामन टाँडीबाट चाहिँ उद्धार भएको थियो, पासाङ लामाको घरबाट भनेदेखि। अर्को रहेको छ कोब्रा सर्प रहेको छ, यो चाहिँ हाम्रो चाहिँ जितपुरमा रहेको एउटा राइस मिलबाट चाहिँ बिहानको समयमा उद्धार भएको थियो भने अहिले चाहिँ बेलुका भइसकेको छ, साँझ पर्न लागिसकेको छ र घाम डुबिसकेको छ। र अब चाहिँ म ढिलो नगरिकन चाहिँ सर्पलाई छोड्न आइसकेको छु। र अब चाहिँ सर्पलाई चाहिँ छोड्दाखेरि राम्रो हुन्छ। जङ्गलको झाडीमा लगेर चाहिँ सर्पलाई फुत्त फालेर हिँड्दाखेरि चाहिँ के हुन्छ भने सर्प चाहिँ गाउँतिर जाने चान्स हुन्छ, तर यस्तो खुल्ला ठाउँमा छोड्दाखेरि चाहिँ सर्पले चाहिँ आफ्नो एउटा घर बनाउँछ नजिकै कतै गएर, र त्यो घरमा बस्छ, त्यो दुलोमा बस्छ र फेरि निक्लेर यो खोला नालामा चाहिँ डुल्छ र फेरि गएर चाहिँ शिकार खाइसकेपछि, भ्याकुताहरू खाइसकेपछि सर्प चाहिँ आफ्नो ठाउँमा बस्छ। यो जङ्गलमा चाहिँ धेरै भ्याकुताहरू पनि पाउँछ, त्यही भएर चाहिँ मैले यो ठाउँमा लिएर आएको छु। मैले छोड्नै भएको भए नजिकै गाउँघरमा पनि छोड्न सक्थेँ, तर गाउँघरमा छोड्दा मान्छेलाई टोक्ने चान्स हुन्छ भने यति पर ल्याएर छोड्दाखेरि सर्प पनि बस्ने र मान्छे पनि बस्ने हुन्छ। अब म ढिलो नगरिकन, धेरै कुरा नगरिकन सर्प चाहिँ छोड्न गइरहेको छु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि कृपया कमेन्टमा चाहिँ बताउनु होला र भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। म ढिलो नगरिकन अब सर्प छोड्न गइरहेको छु। कृपया भिडियोलाई लाइक कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नु होला। दर्शकबिनहरू, अब यो सुरुमा चाहिँ म यो सेन्ट बोवालाई चाहिँ छोड्न गइरहेको छु। यसलाई चाहिँ कतिजनाले चाहिँ दुई मुखे सर्प पनि भन्नुहुन्छ। यो चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तै देखिने सर्प हो। तपाईँहरूले पनि राम्रोसँग हेर्नु होला, हेर्दाखेरि ठ्याक्कै अजिङ्गर जस्तै देखिन्छ, तर अजिङ्गर चाहिँ होइन है। रसल भाइपर पनि भन्ठान्नुहुन्छ कतिजनाले, यो रसल भाइपर पनि होइन, अजिङ्गर पनि होइन। यसको नाम चाहिँ बोवा सर्प हो र यसलाई चाहिँ दुई मुखे सर्प अनि त्यसपछि लिँडे सर्प भनेर चिनिन्छ। यसको पुच्छर यस्तो छोटो हुन्छ है। र अब यसलाई म ढिलो नगरिकन छोड्न गइरहेको छु। यो चाहिँ माटोमा बस्ने सर्प हो र यो सर्प चाहिँ पानीमा हिँड्छ कि हिँड्दैन त्यो चाहिँ मलाई थाहा छैन। अब अहिले यसलाई चाहिँ पानीमा राखेर चाहिँ यो चाहिँ पानीमा हिँड्दो रहेछ कि हिँड्दो रहेन चाहिँ एकचोटि चेक गर्नु पर्यो। यसलाई चाहिँ पानीमा पनि हिँड्दो रहेछ यो सर्प, राम्रोसँग पानीमा हिँडेको है, पानीमा हिँडेको देख्यो। दर्शकबिनहरू, तपाईँहरू हेर्नु होला, यो सर्प पानीमा पनि हिँड्दो रहेछ। यस्तो मजाले पानीमा पनि हिँड्छ अजिङ्गर जस्तै गरी भने। यो चाहिँ माटोमा बस्ने सर्प हो। यसलाई चाहिँ म चाहिँ उयो यहाँनिर चाहिँ राखिदिइरहेको छु। र अब अरू सर्पहरू पनि छ। समात।
र अब चाहिँ नेपालको नम्बर 1 विषालु सर्प, यसलाई करेट सर्प भनेर चाहिँ चिनिन्छ है। कमन करेट रहेको छ, हाम्रो गाउँघरतिर पाइने करेट सर्प। यो चाहिँ रातिको समयमा चाहिँ उद्धार भएको थियो, हेर्नु होला। यो चाहिँ करेट सर्प रहेको छ। तपाईँहरूले चाहिँ राम्रोसँग चिन्नु होला यो सर्पलाई। यसको चाहिँ के हुन्छ भने टाउकोदेखिबाट चाहिँ घाँटीसम्म चाहिँ सेतो सेतो 3-4वटा जति चाहिँ थोप्ला हुन्छ, सेतो सेतो थोप्ला हुन्छ है। यो टाउकोदेखि घाँटीसम्म चाहिँ कुनै पनि किसिमको चाहिँ बुट्टा हुँदैन। त्यसपछि अलिकति तल चाहिँ 3-4वटा चाहिँ सेतो सेतो डट डट हुन्छ, थोप्ला थोप्ला हुन्छ भने त्यसपछि चाहिँ पुच्छरसम्म नै यो चाहिँ के अरे सेतो सेतो धर्का हुन्छ है। र यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निक्लिने सर्प हो। यो सर्प पनि पानीमा चाहिँ एकदम राम्रोसँग चाहिँ हिँड्छ होला है। यसलाई पनि म एकचोटि पानीमा चाहिँ छोड्न गइरहेको छु, हेर्नु होला। यो पनि पानीमा चाहिँ मजाले हिँड्दो रहेछ है त। अब यसलाई पनि लगेर चाहिँ यहाँनिर चाहिँ झाडीमा चाहिँ छोडिदिनेछु म। हुन्छ, यो पनि गइसक्यो।
डेंजर करता
र दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ एकदमै फा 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 गरिरहेको छ। यो चाहिँ गोवन सर्प रहेको छ है, कोब्रा सर्प रहेको छ। र अब यो कस्तो अवस्थामा छ म निकाल्न गइरहेको छु, हेर्नु होला। यसलाई चाहिँ उद्धार गरिएको चाहिँ भिडियो चाहिँ अर्को भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ छोड्नलाई चाहिँ आएको हो, यो चाहिँ छोडेको भिडियोहरू है। भाग्यो ओऱ्योवाला काम मत गरियो कि आउन नदिक।
ए लगी पालवई से भागी दोनों थाना लगी।
र दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, यो चाहिँ गोवन सर्प रहेको छ। यो चाहिँ एकदमै रिसाएको अवस्थामा छ अहिले, हेर्नु होला, एकदमै रिसाएको छ यो सर्प चाहिँ। र यसलाई चाहिँ मैले चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु। तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला, एकदमै घना जङ्गल छ। यो चाहिँ मैले कुनै गाउँघरतिर चाहिँ छोडे ओरेको चाहिँ होइन है। एकदमै घना जङ्गल छ, यहाँ पानीहरू पनि छ, माछा भ्याकुता यसको लागि चाहिँ उचित वातावरण छ यहाँ, हेर्नु होला। दर्शकबिनहरू अहिले चाहिँ धेरै रात पनि परिसकेको छ र अब म पनि घरतिर चाहिँ जानुपर्ने हुन्छ। धेरै बेर चाहिँ यहाँ जङ्गलमा बस्न पनि सक्दिनँ। र यो सर्प पनि अब आफ्नो बाटो चाहिँ लागिरहेको छ, एकदमै मजाले चाहिँ पानीमा चाहिँ बगेर चाहिँ गइरहेको छ। तपाईँले चाहिँ देखिरहनु भएको छ अहिले। र यो सर्पले चाहिँ अब चाहिँ नयाँ जीवन चाहिँ दान पाएको छ। पहिला पहिला के हुन्थ्यो भने गाउँघरमा चाहिँ सबै जङ्गलै हुन्थ्यो भने पछि चाहिँ मान्छेहरू धेरै भइसकेपछि चाहिँ त्यो जङ्गलहरू चाहिँ मासिँदै गयो, घरहरू चाहिँ धेरै हुँदै गयो र सर्पहरूको चाहिँ बस्ने वासस्थान चाहिँ हरायो है। सर्पहरूको चाहिँ बस्ने वासस्थान हराइसकेपछि चाहिँ सर्पहरू चाहिँ हाम्रो गाउँघरतिर चाहिँ निस्किन थालेको हो भनेदेखि अहिले चाहिँ यो सर्पलाई चाहिँ घरभित्रबाट चाहिँ समातेर चाहिँ जङ्गलमा नै ल्याएर छोडेको छु। र सर्प चाहिँ एकदमै धेरै टाढा पुगिसक्यो। मैले चाहिँ तपाईँलाई चाहिँ जुम गरेर चाहिँ देखाइरहेको छु, हेर्नु होला। एकदमै टाढा खोला नागेर पनि उहाँ पर हिँडिरहेको छ। र फेरि तपाईँहरूलाई म सर्प देखाउन गइरहेको छु, हेर्नु होला। सर्प चाहिँ उहाँ पारी जङ्गलमा चाहिँ पुग्न लागिसक्यो है, हेर्नु होला। त्यो सर्प चाहिँ सर्प चाहिँ यसरी चाहिँ हिँडिरहेको छ है। यो चाहिँ एकदमै टाढा पुगिसक्यो, त्यो जङ्गलमा चाहिँ पुग्न लागिसक्यो त्यो झाडीमा चाहिँ। र अब जति दिन बाँच्छ यो सर्प चाहिँ जङ्गलमा नै बाँच्छ। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला। र अब अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसलाई चाहिँ बालुवामा हिँड्नलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ, हेर्नु होला यति टाढा छ यो सर्प। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो सर्पहरू चाहिँ सबै मैले जङ्गलमा छोडिदिइसकेँ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ कमेन्टमा भनिदिनु होला मेरो काम के कस्तो लाग्यो। र कतिजनाले पन्जा किन नलगाएको भन्नुहुन्छ, पन्जा चाहिँ तपाईँले देखिरहनु भएको, मैले कुनै कुनै भिडियोमा चाहिँ पन्जा पनि लगाइरहेको हुन्छु। जुन अवस्थामा पन्जा लगाउनु पर्ने हुन्छ त्यो अवस्थामा म आफैले चाहिँ पन्जा लगाउँछु। र कतिजनाले चाहिँ यो सर्टको टाँक किन नलगाएको भनेर पनि भन्नुहुन्छ। कहिलेकाहीँ सर्प समाउन गाँठामा चाहिँ फोहोरहरू हुन्छ होइन, अनि यो टाँक लगायो भने खोलिराख्नलाई झ्याउ हुन्छ, अनि त्यही भएर चाहिँ अब हतारमा हुन्छ नि त सर्पहरू समाउने काम, त्यही भएर चाहिँ यस्तो यस्तो गरेर माथि चाहिँ यसरी सार्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ यसरी। अनि काम सकिसकेपछि हात धोइसकेपछि पछि फेरि यस्तो गर्छु, यस्तो गर्छु र घरतिर जान्छु। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ नरिसाइदिनु होला, मैले गरेको काम मात्रै हेर्नु होला। र यो सम्बन्धी चाहिँ धेरै जानकारी भएको भएर चाहिँ मैले चाहिँ पन्जा नलगाइकन अनि चेप्ने कुराले नचेपिकन चाहिँ सर्पलाई समाइरहेको हुन्छु। चेप्ने कुराले चाहिँ मैले सर्पलाई चेपिदिएँ भने सर्पलाई दुख्छ र म चाहिँ भाग्नुपर्ने हुन्छ। कहिलेकाहीँ सर्पलाई खाटेर म भाग्दाखेरि चाहिँ म लडेँ भने सर्पले चाहिँ आएर मलाई सिधै टोक्छ, किनभने मैले त सर्पलाई चेपेको थिएँ, सर्पलाई दुखाएको थिएँ नि त। त्यही भएर म चाहिँ सर्पलाई चाहिँ नदुख्ने गरी, सर्पलाई रिस नउठ्ने गरी चाहिँ काम गर्ने कोसिस गरिरहेको छु है। तपाईँहरूले चाहिँ अन्यथा नलिदिनु होला। टोक्ने खालको सर्पलाई त म आफै पनि अब पन्जा लगाएर समातिरहेको हुन्छु। कस्तो अवस्थामा पन्जा लगाउनुपर्छ, कस्तो अवस्थामा पन्जा लगाउनु पर्दैन त्यो कुरा मलाई पनि थाहा छ। त्यही भएर चाहिँ मैले चाहिँ पन्जा नलगाइकन काम गरिरहेको हुन्छु, किनभने म चाहिँ धेरै पुरानो व्यक्ति भएको भएर चाहिँ पन्जा नलगाएको। नयाँ नयाँ व्यक्तिहरूलाई चाहिँ पन्जा लगाएर काम गर्नु होला, सर्पलाई छुने कोसिस नगर्नु होला। दीपक नेपालले यसरी समाउँदो रहेछ भनेर पनि नसोच्नु होला। मैले चाहिँ धेरै वर्ष भयो, 15-16 वर्ष भयो काम गरेको, त्यही भएर चाहिँ मैले चाहिँ हातले चाहिँ समातेको हो। र भिडियो के कस्तो लाग्यो अहिलेको लागि यति नै। हस्, धन्यवाद।